यो चाहिँ अर्को भन्दा अलिक सहज हो।
तिनवटा गाडी आउने चाहिँ लगभग। हजुर।
छिटो गर्नु पऱ्यो कि यो चाहिँ तपाईँले धेरै
होइन, एक भनेको 1 बजी।
समारोह उभिने मान्छेलाई पनि सुविधा, बस्नेलाई पनि सुविधा छ। मैले उसमै हालेर बिहानै गरेर आएको, यहाँ ट्याक्क।
यो आएको कहाँबाट? इन्डियाबाटै त हो। अस्ति बसन्त दाइसँग गफ गर्दा तपाईँलाई म सोधेको थिएँ, बसन्त ए हजुर, ए माथि है।
तिमी अगाडिबाट अलिकति थोरै म्यानेजमेन्ट गरिदिनुहोस् त।
सुन्दर यातायातको प्राइभेट सेक्टरबाट पहिलो विद्युतीय सवारी साधनको समुद्घाटन।
उद्घाटन गर्ने भन्ने छ। अरू स्वर भन्न चाहन्छु। नेपालको सिस्टममा
सुन्दर यातायातको तर्फबाट, प्रालीको तर्फबाट यो कार्यक्रम आयोजना भयो। यो नेपालमा पहिलो पटक प्रारम्भ हुँदैछ र यो पहिलो पटक प्रारम्भ भए पनि यसले सुदूर लक्ष्य अगाडि राखेको छ। त्यो सुदूर लक्ष्य भन्नाले आउने दिनमा आज प्रारम्भ भएको काम चाहिँ विस्तारित हुनेछ। यो राष्ट्रिय आवश्यकतालाई पुरा गर्ने दिशामा अगाडि बढ्नेछ। यसको सुदूर लक्ष्य त्यो छ। त्यस कारणले पनि म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
बधाई दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु।
र चल्न लागेको विद्युतीय सवारी साधनको धन्यवाद छ धेरै।
सुन्दर यातायात प्राइभेट लिमिटेडले विद्युतीय सवारी साधन सञ्चालन गर्न छाती फुलाएर सञ्चालन गर्नेछ। हामीसित सहकार्यको निमित्त बिएके कम्पनीको सिओ जो चाइनाका एक उद्योगपति पनि हुनुहुन्छ, उहाँले हामीलाई अहिले पनि भनिसक्नु भएको छ, हामी 50वटा बसको सम्झौता पत्रमा हस्ताक्षर गर्नेछौँ र काठमाडौँ उपत्यकामा सञ्चालनको लागि अगाडि बढाउनेछौँ। यसमा हाम्रो पूर्ववर्ती सञ्चालक सदस्य तथा यस कार्यक्रमका उद्घोषक श्री दिनेश विशीले पनि भनिसक्नुभयो, हामी 5 नम्बर प्रदेशमा हामी 10वटा लैजानेछौँ भने 1 नम्बर प्रदेशमा हामी 10वटा लैजानेछौँ र तनहुँबाट हामीले नारायणघाटसम्म पनि हामी विद्युतीय बस सञ्चालन गर्न हामीले जमर्को गरेका छौँ।
我们将会尽最大的努力，把我们最好的技术，把我们最可靠的纯电。
हरिः ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
ए अगाडि अगाडि गर, अगाडि गर।